एमसीसी पारित गर्नुपर्छ, हामीलाई पैसा र विकास चाहिएको हो भन्दै प्रचण्ड। प्रधानमन्त्रीलाई आफ्नै पार्टीका नेताले भने सरकार अलोकतान्त्रिक, देउवाले सरकार चलाउन सक्नु भएन। एउटै थलोमा नेताहरू प्रतिपक्ष सरकारको विरोधमा, सत्तापक्ष बचाउमा। संविधान दिवसमा खिलराज रेग्मीको प्रश्नै प्रश्न, हामी कस्तो गन्तव्यको यात्रामा छौँ? काङ्ग्रेस महाधिवेशन, व्यवसायी युवाको राजनीतिक इन्ट्री, पाकालाई पाखा। हाम्रो विद्रोह ओलीको दक्षिणपन्थी विरुद्धको सानो झिल्को हो, 7 महिनापछि डढेलो लागेर सत्यानाश हुनेवाला छ भन्दै रामकुमारी झाँक्री। तातोपानी भन्सारको राजस्व सङ्कलन लक्ष्यभन्दा कम। काबुलमा अलपत्र 34 नेपालीलाई सोमबार मात्र उद्धार गरिने। मलेसियाबाट एकै दिन 6 जनाको शव र 15 जनाको अस्तु नेपाल ल्याइयो। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अब लागौँ बाँकी प्रसङ्गतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई पैसा र विकास चाहिएकाले एमसीसी सम्झौता परिमार्जन सहित प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने बताएका छन्। शनिबार जनकपुर धाममा आयोजित पार्टीको प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले एमसीसी पारित गर्न माओवादी तयार रहेको स्पष्ट पारे। तर उनले एमसीसी पारित गर्नु अघि परिमार्जन हुनुपर्ने शर्त भने राखे। उनले परिमार्जन बिना एमसीसी सम्झौता पास गर्न नमिल्ने बताए। प्रचण्डले भने यसअघि शेरबहादुर देउवा नेतृत्वकै सरकार रहेको बेला एमसीसी सम्झौता प्रतिनिधि सभाबाट पारित गर्नुपर्छ भन्ने कुनै प्रावधान थिएन। तर पछि केपि ओली नेतृत्वको सरकारमा प्रतिनिधि सभाबाट पारित गर्नुपर्ने विषय आएपछि मात्रै एमसीसीको विवाद सिर्जना भएको थियो। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले शेरबहादुर देउवाले सरकार चलाउन नसकेको आरोप लगाएका छन्। उनले संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर सरकारले गलत गरेको आरोप लगाएका छन्। 64 दिनसम्म सरकार विस्तार गर्न नसक्नेले समेत सरकार अलोकतान्त्रिक बाटोमा गएको पुष्टि गर्ने उनको भनाइ छ। नेतृत्व परिवर्तनपछि मात्रै काङ्ग्रेसले गति लिन सक्ने उनको दाबी छ। फरक प्रसङ्गमा बोल्दै उनले देउवाले डडेलधुरामा पुलिस लगाएर वडा अधिवेशन गर्नु दुःखद भएको बताएका छन्। संस्थापन इतर समूहबाट सहमतिका एकजना मात्रै सभापतिको उम्मेद्वार हुने उनले दाबी छ। उनले आफ्नो उम्मेदवारीको विषयमा भने बोल्न चाहेनन्। एमसीसी राष्ट्रिय सहमतिमा अगाडि बढ्नुपर्ने उनको धारणा थियो। सरकार र शीर्ष नेताहरू एकै ठाउँमा बसेर राष्ट्रिय सहमतिका आधारमा मात्रै एमसीसी पास गरिनुपर्ने उनले बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद कृष्ण भक्त पोखरेलले शेरबहादुर देउवा नेतृत्वको सरकार असफल भएको दावी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा पोखरेलले नेपालको इतिहासमै नदेखेको असफल सरकार भएको दावी गरे। अहिलेसम्म बजेट होलिडे नभएको स्मरण गराउँदै उनले 2 महिनामा पनि मन्त्री परिषदलाई पूर्णता दिन नसक्ने देउवा नेतृत्वको सरकार नेपालको इतिहासकै असफल सरकार भएको आरोप लगाए। उनले संविधान संशोधन गर्ने कुरा दलित महिलाहरूको अधिकारका लागि भन्दा पनि आफ्नो सहभागिता सुनिश्चित गर्नेतर्फ केन्द्रित बताए। कार्यक्रममा नेकपा माओवादीका नेता तथा राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले संसद चल्ने भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक सकिने भएकोले संसद चल्न नदिएको आरोप लगाए। उनले अबको केही दिनमै होलिडे खुलेर बजेट पारित हुने बताए। उनले प्रधानमन्त्री शेरबहादुर देउवा सरकार असफल नभएको बताए। प्रधानमन्त्री देउवाले केपी शर्मा ओलीलाई हटाएर राम्रो काम गरेको भन्दै उनले प्रधानमन्त्री देउवाले 66 दिनमा कोभिड-19 को उपचारमा तीव्रता दिएको दावी गरे। गठबन्धनको सरकार भएकोले एमसीसी नेपालको हित हुने गरी पारित हुने दावी गरे। एमसीसी संसदमा आउन आवश्यक नरहेको पनि स्पष्ट पारे। नेता बिडारीले भने संसद चल्ने भने ओलीजीको राजनीतिक सिद्धियो, त्यसैले चल्न नदिन विभिन्न चलखेल भइरहेको छ। के गर्दा चल्दैन, के गर्दा नराम्रो भइरहन्छ, उहाँले त्यही गर्नुभएको छ। संसारमा यो कहाँको चलन हो, मर्यादा पालकको टाउकोमा चढेर टेकेर सभामुखको टाउकोमा हान्ने।
यति बेला नेपाली कांग्रेसको 14औं महाधिवेशनको सरगर्मी देशभर छ। महाधिवेशनका लागि मकवानपुरका सबै स्थानीय तहका 102 वटा घोषित मितिमै वडा अधिवेशन सकिएको छ। आउँदो असोज 9 गते जिल्लाको गाउँ नगरपालिका अधिवेशन हुँदैछ। कांग्रेस मकवानपुरको 102 वटा वडाबाट कुल 1834 जना क्षेत्रीय प्रतिनिधि चयन भएका छन्। सबैभन्दा बढी हेटौडा उपमहानगरपालिकाका 19वटा वडाबाट कुल 420 जना र थाहा नगरपालिकाका 12 वडाबाट 198 जना निर्वाचित भएका छन्। विशुद्ध राजनीति नै गरेर आफ्नो जीवन त्याग्ने थुप्रै नेता तथा कार्यकर्ता नेपाली कांग्रेसमा देख्न सकिन्छ। तर 2072 सालको निर्वाचनपछि भने पहिलेको भन्दा अलि फरक युवा पुस्ताले कांग्रेसको नेतृत्व गर्न खोजेको देखिन्छ। अन्य पेसा व्यवसाय अँगालेका र विद्यार्थी जीवनदेखि नै विभिन्न राजनीति गर्दै अघि बढेकाहरूको पछिल्लो राजनीतिक यात्रा सहज र सफल बनेको उदाहरणहरू प्रशस्त छन्। बागमती प्रदेशको राजधानी हेटौडाकै कुराकानी गर्दा कांग्रेस बागमती प्रदेशका संसदीय दलका नेता तथा पूर्व गृह राज्यमन्त्री एवं अबको बागमतीका मुख्यमन्त्रीको दावेदार मानिएका इन्द्र बानिया पनि नेपालकै ठूला व्यवसायी मध्येमा पर्छन्। उनको बानिया निर्माण सेवा क वर्गको निर्माण कम्पनी हो। उनी कांग्रेस राजनीतिमा सफल नेता हुन्। चीनसँगको प्रमुख व्यापारिक भन्सार नाका तातोपानीबाट यस आर्थिक वर्षको सुरुको 2 महिनामा लक्ष्यभन्दा कम राजस्व सङ्कलन भएको छ। भन्सारका अनियमित भएपछि राजस्व सङ्कलन लक्ष्यभन्दा कम भएको हो। अत्याधिक वर्षासँगै पहिरोले सीमावर्ती क्षेत्र लिपिङ बजार जोड्ने लिपिङ मोटरवेल पुल र कोदारी राजमार्गको लार्चा कोदारी बजार क्षेत्रको सडक भाँसिँदा असारबाट नाका ठप्प जस्तै बनेको छ। सडक अवरुद्ध भएपछि न्यालम खासा हुँदै तातोपानी नाका भएर आएका सामान लिपिङबाट तुइन र बोकेर ल्याउनु परेको छ। तातोपानी भन्सारबाट असार महिनादेखि दैनिक 2वटा कन्टेनर मात्रै भित्रिने गरेको तातोपानी भन्सार कार्यालयका भन्सार अधिकृत नारद गौतमले बताएका छन्। दशैं तिहार नजिकै जाँदा पनि नाका पूर्ण रूपमा सञ्चालन भएको छैन, जसकारण गत वर्ष झैं अभाव सिर्जना हुन सक्ने भन्दै व्यवसायी चिन्ता व्यक्त गरेका छन्। भन्सार कार्यालयमा असार र साउनमा क्रमशः रु 11 करोड 39 लाख र रु 7 करोड 21 लाख राजस्व सङ्कलन भएको छ। नेकपा एकीकृत समाजवादीकी केन्द्रीय सदस्य रामकुमारी झाँक्रीले अबको 7 महिनापछि केपि ओली नेतृत्वको नेकपा एमाले भत्किने दावी गरेकी छन्। केपी शर्मा ओली सचिने कुनै सम्भावना नरहेको दावी गर्दै नेत्री झाँक्रीले निर्वाचन अघि नै ओलीलाई आफ्नो सयौं नेता कार्यकर्ताले साथ छाड्ने बताएकी छन्। कुनै चिज बिग्रिएपछि काम लाग्दैन, ओली सचिने कुरा सम्भावना नै छैन, त्यसकारण कुनै सम्भावना नै नभएको घरमा बस्नुभन्दा समयमै त्यहाँबाट छाडेर यो आन्दोलनमा समाहित हुनु सबैका लागि हितकर हुन्छ भन्दै झाँक्रीले भनेकी छन्। अफगानिस्तानमा अल्पत्र 34 नेपालीलाई शनिबार उद्धार गरेर स्वदेश ल्याइने भनिए पनि प्राविधिक कारणले गर्दा सोमबार मात्र उद्धार गरिने तय भएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका उपनियोग प्रमुख रामप्रसाद सुवेदीका अनुसार अल्पत्र नेपाली र संयुक्त राष्ट्र सङ्घका कार्यरत रहेका थप नेपालीहरू बिदामा नेपाल आउनको लागि शनिबार ल्याउने तय भएको थियो। मलेसियाबाट एकै दिन 6 शव र 15 जनाको अस्तु नेपाल ल्याइएको छ। वैदेशिक रोजगारीका लागि मलेसिया पुगेर ज्यान गुमाएका 6 जनाको शव र 15 जनाको अस्तु ल्याएर परिवारको जिम्मा लगाइएको हो। नेपाल सरकार र मलेसियामा रहेको जनउद्धार केन्द्रको पहलमा शव र अस्तु नेपाल ल्याएर आफन्तलाई बुझाइएको जनउद्धार केन्द्र मलेसियाका स्वयंसेवक मुकुट रायमाझीले बताउनुभयो। उहाँका अनुसार 21 जना मध्ये 1 जना 20 वर्ष अघि मलेसिया पुगेका थिए। कानुनी प्रक्रियागत झन्झटले गर्दा विदेशमा ज्यान गुमाउनेहरूको शव फर्काउन अझै सहज हुन नसकेको जनउद्धार केन्द्रका रायमाझीले बताउनु भएको छ। विदेशमा ज्यान गुमाउनेहरूको शव ल्याउनका लागि नेपाल सरकार र त्यहाँ रहेको जनउद्धार समितिले पहल गर्दै आएको छ। सरकारले मृतकका आफन्तको घरसम्म शव वाहनमा शव पुर्याउने गर्दै आएको छ। हवस् त दर्शकबिन, अहिलेलाई समाचार यति नै। फेरि पनि अपडेट लिएर उपस्थित हुनेछौँ। हामीलाई हेर्दै र सुन्दै गर्नुहोला। हवस् त नमस्कार।